उठ्दै हाहा हिही गर्दै गीतहरू गाउँदै त्यसरी लेखेर पठाउनु पऱ्यो मैले प्रगति विवरण के होइन, गीत गाउँदै नाच्दै तन्डी नाच्दै साकेला नाच्दै त्यस्तो गरेर धरान दसको हे गरेर चाहिँ घुम्माइ दिँदै खोलाको वाहहरू गरेर चाहिँ म यो खालको त तपाईँलाई चाहिएको रहेछ क्या प्रगति विवरण।
गर्नु, लेख्नु न, लेख्नु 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 हो। त्यसरी गीत गाउँदै नाच्दै गति चाहिँ तपाईँले गर्नुभयो भन्ने कुराहरू सबै पठाउनु। त्यो एकदम राम्रो, आहा त्यो नयाँ शैली हो, अनि तपाईँले भौतिक विकासको काम केही गरेकै रहेनछ, के अरे तपाईँको चाहिँ बजेट लगाएर प्रयोगै गरेको रहेनछ भने तपाईँले किन पैसा हामी दिइराख्ने भन्ने हो?
आजको बैठकका अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू र मिडियाकर्मी साथीभाइ दिदीबहिनीहरू, मेरो चाहिँ के हो भन्दा अहिलेको त्यो कर्मचारीको विषयमा पनि अब धेरै छिटो एक्सन हुन्थ्यो पहिला होइन। अब अरूको पार्टीको दलको फल्ना फल्ना दलको कर्मचारी हो भनेर प्लाट प्लाट चाहिँ निलम्बन भएर कारबाहीहरू हुन्थ्यो। अहिले चाहिँ उहाँले आफै गरेको नियुक्ति गरेको कर्मचारी हुन्, मेयर साहबकै यसमा श्रमदाता नै हो उहाँ। त्यो भएर चाहिँ अब स्पष्टीकरण सोध्ने आल्टारहरू हुन्छ, त्यस्तो भइरहेको छ। त्यो सामान्य कुरा हो, आफ्नो मान्छेलाई चेपा चेपा गर्ने सबैले गर्छ होइन, ठिकै छ, ठिकै छ, त्यस्तो भइरहेको छ।
होइन, त्यस्तो होइन, त्यही मान्छे हो भन्ने यकिन नभए।
हामी आँखा चिम्लिदिन्छु म होइन, तर मेरो यो कर्मचारीको विषयमा यो आँखा म चाहिँ चिम्लिदिन्छु, त्यस्तै हो। आफ्नोलाई काखा पाखा भइहाल्छ होइन, जसको पनि दाजु बन्नु भएपछि त्यस्तो भइहाल्छ अलिअलि। दाल घिउ कहाँ चुहियो भन्दा आफ्नै दालमा चुहिने कुराहरू हो होइन। अनि आफ्नोलाई के अरे स्पष्टीकरण माग्दाखेरिको विषयमा र आफ्नो कर्मचारी आफूले नियुक्ति गरेको कर्मचारीलाई सेल्फ लर्निङ कसरी गराउने के गराउने भन्ने कुराहरू त सबैले आफैले गरिहाल्छ।
त्यो कुराहरू चाहिँ यहाँ कार्यपालिका।
मेरो कर्मचारी इभन मेरो कर्मचारीले गल्ती गरेछ भने मेरो वाडाले गरेछ भने मैले कसरी मेरो कर्मचारीलाई सेल्फ लर्निङ गराउने भने त मेरो आफ्नो भूमिका आफ्नो जिम्मेवारी एउटा बडोपन छँदैछ। त्यो सँगै विषय चाहिँ खास मेरो चाहिँ यो उठान चाहिँ के हो भन्दाखेरि त्यो तपाईँहरूको कारवाहीको कुरा, निवेदनको कुराहरू तपाईँहरूको आफूले मेयर साहबले आफै गर्नुहुन्छ। अर्को यो आज यो 1 नम्बर वाडादेखि 20 नम्बर वाडा मध्येमा 19वटा वाडामा चाहिँ राजस्व बाँडफाँडको बजेट विनियोजन गरेको यो 81-82 को आर्थिक वर्षको राजस्व बाँडफाँडको बजेट चाहिँ सबै 19वटा वाडामा चाहिँ निकासा भयो। 10 नम्बर वाडाको चाहिँ राजस्व बाँडफाँडको बजेट चाहिँ मेयर साहबले 10 नम्बर वाडाको चाहिँ बजेट 81-82 को चाहिँ रोक्का गर्नु 2 सालको लागि भनेर चाहिँ सिफारिस लिएर चाहिँ आर्थिक प्रमुख हाम्रो भेसार अधिकारी सरलाई दिनुभएको रहेछ। त्यसको मुख्य कारण के हो? मेयर साहबले 10को लागि चाहिँ मलाई रोकेको हो कि मेरो धरान 10को वाडाको 5-7 हजार जनताको लागि चाहिँ यो बजेट रोकेको हो कि अब व्यक्तिगत इगो हो कि व्यक्तिगत लडाइँ केही दुश्मनी छ कि वडा नम्बर 10को होइन, अथवा 10को त्यस्तो व्यक्तिगत लडाइँ छ भने टेबल टक गरौँ फेस टु फेस होइन, त्यो कागजपत्र लेखेर चाहिँ 10को योजना काटिदिने, 10को बजेट रोका गर भनिदिने, यो खालको केटाकेटी पढ्नु नगर्नुहोस् मेयर साहबले। आग्रह मेरो जान्न कोसिस गरेँ, सबै 19वटा वडामा चाहिँ बजेट विनियोजन भएर आयो। एउटा पत्रमा चाहिँ परिपत्र आएन, 10को प्रगति विवरण आएन भनेर चाहिँ 10ले पठाएन भनेर चाहिँ त्यसलाई चाहिँ बजेट चाहिँ रोकिदिने 10 नम्बर वडाको। मेरो घरको रोकिँदा त केही पनि फरक खाँदैन थियो, तर त्यो वाडाको हो क्या, स्थानीय सरकार वाडाको हो।
धन्यवाद सर।
मेरो सब सक्नु पऱ्यो, म कुरा सक्छु, बिचमा नकाट्नुहोस्, त्यही दोहोरो भइहाल्छ, बिचमा बोलिसक्नु दिनुपर्छ।
के अरे
अनि त्यो भएको कारणले गर्दा रोकिदिनु भयो। वाडाको बजेट त्यसरी रोक्नुपर्ने कारण के हो? प्रगति विवरण भएको कुराहरू हामीले प्रत्येक साल आर्थिक वर्षमा हामीले बुझाइरहेको छु। मैले यो वर्षको हाम्रो विकास पूर्वाधारको कामै भएको छैन, बजेटै आएको छैन। 2 लाख रुपियाँ आन्तरिकको आउँछ, 1.5 लाख रुपियाँ आन्तरिकको आउँछ होइन। अस्ति भर्खरै पनि मैले भनिसकेको छु, माघ 2 गतिसम्ममा 61 लाख वडा नम्बर 10ले आन्तरिक पैसा उठाएर पठाइसकेको छ मैले भनिसकेको छु होइन। र पनि आन्तरिकको बजेट 1 लाख 2 लाख आउँछ, राजस्व बाँडफाँडको बजेटहरू समयमा निकासा भएको छैन, नेपाल सरकार अनुदानको बजेटहरू निकासा भएको छैन। त्यही माथि 10ले कामै नगर्ने हो कि के हो यो बजेट भनेर चाहिँ त्यसरी रोक्दा चाहिँ तपाईँले चाहिँ एउटा निवेदन तपाईँको सिग्नेचर लेटर प्याडमा चाहिँ हाम्रो प्रमुख आर्थिकको प्रमुखलाई दिनुभएको रहेछ। र प्रमुख प्रशासक अधिकृतलाई पनि त्यसरी वाडाको बजेटहरू मेयर उपमेयरहरूले चाहिँ नगर प्रमुख उपप्रमुखहरूले चाहिँ वाडाको बजेटहरू रोक्न पाउँछ कि पाउँदैन, कानुनसम्मत छ कि छैन कि अब त्यही मैले अघि भने, अब होइन भने मेयर साहबलाई चित्त बुझेन भने तपाईँहरू म सिङ्गल सिङ्गल बसेर टेबल टक गरौँ, विवाद गरौँ, छलफल गरौँ होइन, मन मजामाज गरौँ। तपाईँलाई मसँग चित्त बुझेको छैन भने मलाई पनि तपाईँसँग चित्त बुझेको छैन फेस टु फेस गरौँ मेयर साहब।
ल अब मैले तपाईँको उत्तर दिएँ, ल तपाईँको उत्तर दिएँ मैले, ल ल ल तपाईँको उत्तर दिएँ, ठिक छ।
होइन भने विनियोजन बजेट तपाईँले के आधारले रोक्नुभयो त्यो चाहिँ मलाई स्पष्टीकरण तपाईँले दिनु पऱ्यो।
तपाईँहरूले हो नि त कार्यपालिका अगाडि बढाउने नबढाउने भन्ने सबै जिम्मा तपाईँले लिइराख्नु भएको छ त, त्यसै हो नि होइन। एउटा आउँछ कार्यपालिका बैठक नगरौँ भन्छ, अर्को आउँछ कार्यपालिका बैठक नगरौँ भन्छ, त्यही मात्रै छ।
तपाईँले उत्तर के अरे खोज्नु भएको छ, मैले छोटोमा दिएँ, लामो प्रश्न थियो, छोटोमा उत्तर दिएँ। मैले एउटा पत्र सबै वडामा मैले पठाएँ होइन। हामी निर्वाचित भएर आएदेखि के कति भौतिक संरचना, भौतिक प्रगति, भौतिक पूर्वाधारहरू बनाउने के कति काम गरेछौँ भनेर मैले प्रश्न सोद्धा तपाईँले के उत्तर पठाउनु भयो भन्दाखेरि उपरोक्त सम्बन्धमा धरान उपमहानगरपालिका मिति यति यतिको के अरे पत्र प्राप्त भयो। यही छ तपाईँको पत्र पनि। पत्रको बेहोरा अनुसार यस धरान उपमहानगरपालिका वडा नम्बर 10 मा ड्रेन, कच्ची बाटो, काले पत्रे जस्ता तपाईँको चाहिँ सार्वजनिक के अरे त्यो संरचना कुनै पनि काम नभएको भनेर तपाईँले पठाउनु है।
हो त मेयर साहब।
सुन्नु न, यो पत्र थियो सचिवलाई पठाएको थियौँ हामीले जस्तो लाग्छ मलाई, तपाईँले पठाउनु भयो। अनि तपाईँले भौतिक विकासको काम केही गरेकै रहेनछ, के अरे तपाईँको चाहिँ बजेट लगाएर प्रयोगै गरेको रहेनछ भने तपाईँले किन पैसा हामीले दिइराख्ने भन्ने हो है।
अन्त तपाईँले बजेट कहाँ आएको छ
सुन्नुहोस् है, यहाँ अरू वडाले सबैले सुन्नु न, कि तपाईँले सुन्नु न, कि तपाईँले नगर प्रमुखले अथवा नगरपालिकाले वडाको के कति प्रगति विवरण भयो, आर्थिक विकासमा के गरे, सामाजिक विकासमा के गरे, बाटो कतिको बनाए, ड्रेन कतिको बनायो, कुन कुन शीर्षकमा कति खर्च भयो भनेर सोध्ने अधिकार नगरपालिकाको छैन त
81 सालको बजेट कहिले आएको छ त? अब म बोल्नु
है। सुन्नु न, तपाईँहरूको कार्यालय भनेको फाल्टै कार्यालय होइन, नगरपालिकाकै एउटा चाहिँ नि तपाईँको अंश हो। 10 नम्बर वडा, 10 नम्बर वडा कार्यालय भनेको नगरपालिकाकै अंश हो।
पाकिस्तानको होइन, नेपालकै हो।
तपाईँहरूले के के गर्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले होइन जानकारी प्राप्त गर्ने, आवश्यक निर्देशन दिने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ हाम्रो ऐनले नै व्यवस्था गरेको कुरा छ है। अनि त्यसो भनेर पत्र पठाउँदा हाम्रोमा केही कामै भएको छैन भन्ने खालको तपाईँको पत्र आइसकेपछि ए त्यसो हो भने तपाईँलाई फेरि किन हामीले पैसा दिइराख्नु?
यो व्यवस्था चाहिँ प्रमुख प्रशासक अधिकृतज्यूहरूले हामीलाई माग्छ जस्तो लाग्छ। यो प्रगति विवरण अन्त प्रमुख प्रशासकीय अधिकृतले तपाईँले
प्रमुख प्रशासकीय अधिकारीलाई मैले निर्देशन दिने हो। पद सोपानमा हेर्ने भने नि मभन्दा तल हुन्छ उहाँ।
उहाँले मलाई यहाँको
तपाईँलाई त जुनसुकै वडालाई, जुनसुकै कर्मचारीलाई सोध्ने अधिकार नगर प्रमुखको हुन्छ।
तपाईँको हेर्ने पनि अधिकार तपाईँको हो नि त।
कुरा बुझ्नुभयो नि? नगर प्रमुखले जसलाई जानकारी माग्न सक्छ, जसलाई पनि जानकारी माग्न सक्छ,
मैले गरिरहँदाखेरि योजनाहरू बनाउँदाखेरि तपाईँ आउनुहुन्छ त अनुगमनमा, आइदिनुहुन्छ त कार्यक्रमतिर, फोनै उठाउनुहुन्न, अनि कसरी चाहिँ हेर्नुहुन्छ?
त्यस्तो चिज हो। त्यसले गर्दाखेरि तपाईँको यो पत्र तपाईँले पत्र फेरि एकचोटि पत्र पठाउनुहोस्, तपाईँको पैसा रिलिज गरिदिन्छु म, नत्र मैले नदिएँ भनेपछि नदिने नै हो, नदिने नै हो।
अनुगमन हेर्नुहुन्छ त मेयर साहब? हजुर, तपाईँले रोकेर पनि रोकिने होइन यो पत्र। अहिले यस्तो ठिकै छ, ठिक छ, तपाईँले नै हो त राणा शासनै हो त, मानिरहेको छु, राणा शासन निरङ्कुशै हो त।
हुन्छ र यहाँ नहुने कुरामा आएको छु भने ठिक छ, मेरो पुष्टिसक्यो त्यो भन्नुका पछाडि
तपाईँ उठ्दै हाहा हिही गर्दै गीत गाउँदै त्यसरी लेखेर पठाउनु पऱ्यो मैले प्रगति विवरण के होइन, गीत गाउँदै नाच्दै तडी नाच्दै साकेला नाच्दै यस्तो गरेर धरान ए गरेर चाहिँ घुमाइ फिराइ खोलाको बाँधहरू गरेर चाहिँ म यो खालको चाहिँ तपाईँलाई चाहिएको रहेछ क्या प्रगति विवरण।
गर्नु, लेख्नु न, लेख्नु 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 हो। त्यसरी गीत गाउँदै नाच्दै कति चाहिँ तपाईँले गर्नु भन्ने कुराहरू सबै पठाउनु। म त त्यस्तो एकदम राम्रो, आहा त्यो नयाँ शैली हो, यत्रो किताब यत्रो किताब पठाउनु
यो खालको चाहिँ मैले तपाईँलाई सिफारिस लेख्नु पर्ने रहेछ।
ल, त्यो चिज पठाउनु है।
त्यो त म सक्दिनँ त्यसरी लेख्नु त, हाहा हिही गर्दै बनाएको भनेर म त लेख्नु सक्दिनँ नि त सिफारिस
अब त्यो त तपाईँको कलाको, तपाईँको क्षमताको कुरा हो नि त्यो।
होइन। त्यो जे हो सिधा होइन।
ल त्यो कुरा छ होइन।
अब यो तपाईँले रोकेर रोकिदिनुहोस् न त, धरान 10को नियम कानुनमा रोकिदिनुहुन्छ भने रोकिदिनुहोस् न त, रोकिदिनुहोस्।
तपाईँले प्रगति विवरण यो पत्रमा सुन्नु, यो पत्रमा तपाईँले यो पत्रलाई सुधारेर रोकिदिन्छु म, रोकिदिन्छु, रोकिसकेको छु तिनवटा।
प्रमुख प्रशासक अधिकृतले भन्नुहुन्छ रोक्नु रोक्नुहुन्न हुँदैन, पत्र जे आएको छ पत्र त्यही हुन्छ।
मैले भनेको छु, तपाईँले नलेखिन्जेल मैले पत्र नलेखिन्जेल 10मा नपठाउनु, नपठाउनु 10 होइन। किनभने तपाईँको ढङ्गिलो पत्र आउनु पऱ्यो नि त, केही गरेकै छैनौँ हामीले, किन तपाईँले पठाउनु भन्नु होइन?
छैन 81 सालमा कहाँ गरेको थियो, कसले गरेको थियो होइन?
त्यो होइन नि 21 सालको 79 सालको।
हेर्नु न, 79को 80को पत्र अगाडि आइसकेको छ।
ल ठिक छ, अब अर्को विषयमा जाउँ कि
यो विषयमा चाहिँ के हो, तपाईँले यो बजेटको विषयमा क्लियर गरिदिनुहुन्छ भने मेयर साहब बैठक अगाडि बढ्छ, होइन भने बढ्दैन मेयर साहब।
मैले भनिदिइसकेँ तपाईँलाई हो, तपाईँले सल्लाह गरेर आउनु भएको, सल्लाह गरेर आएको नत्र नगरौँ त के छ त।
हो, सल्लाह गरेर आएको, सल्लाह गरेर आएको। हुन्छ,
यता हाम्रो
सल्लाह गरेर आएको।
18 अध्यक्षज्यूको कुरा सुन्छु।
हाम्रो चाहिँ त्यही हो।
तपाईँले मेरो उत्तर पनि सुनिहाल्नु, मैले दिएँ।
हजुर,
तपाईँले ढङ्गिलो तरिकाले हामीले यो यो काम गऱ्यौँ भनेर विवरण गरेर तपाईँले साइन गरेर पठाएपछि त्यो पठाउनु, आज पठाउनु भने म आजै छोडिदिन्छु, होइन भने मैले पठाएको पत्र अवज्ञा गर्न कसै कर्मचारीले होइन, कसै कर्मचारीले सक्दैन।
तपाईँ पनि ठिक छ, मिडिया मार्फत म पनि भन्छु त्यो सबै कामको म लेखेर तपाईँलाई दिनु, तर तपाईँ पनि अनुगमनमा आउनुपर्छ मेयर साहब। अनुगमनमा तपाईँलाई आएर त प्रत्येक काम गरेको एक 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 हेर्नु आउनुपर्छ, तपाईँले समय निकालेर आउनुहोस्।
ल ठिक छ, अनुगमनमा हामी आउँछौँ, अनुगमन
त्यस पछाडि म तपाईँलाई प्रगति विवरण दिनुपर्ने हो कि के दिनुपर्ने म दिन तयार छु। तपाईँ पनि मेरो वडा नम्बर 10मा एक एक कुना काप्ची तपाईँ पनि घुम्नको लागि आउनुहोस्, अनि म दिन्छु।
आइहाल्छ। तपाईँको वडामा नआउने भन्ने के छ?
होइन भने त्यो सिफारिस चाहिँ हा हा he he गीत गाउँदै नाच्छ गएर आएको त्यस्तो खालको चाहिँ म दिनु सक्दिनँ।
ए अध्यक्षज्यू, तपाईँ मर्यादा राखेर बोल्नुहोस् है,
यो अब तपाईँले होस् त्यो गर्नुहुन्छ नि मेयर साहब, म तयार मर्यादा छ मेयर साहब।
मर्यादा राखेर बोल्नुहोस् है, मर्यादा राखेर है।
यो तपाईँले गरेर हामीलाई त्यो 10को बजेट चाहिँ तपाईँले रिलिज गरिदिएर चाहिँ तपाईँले अनुगमन आउनुहुन्छ भने चाहिँ हामी यो बैठक सञ्चालन हुन्छ, होइन भने हामी जाँदैछौँ मेयर साहब। सल्लाह गरेर भन्नुभयो, सल्लाह गरेर आएको
तपाईँ सल्लाह गरेर आउनु भएको छ, कहाँ सल्लाह गर्नुभयो?
हामी आफै सल्लाह गर्छौँ।
ढङ्गिलो पत्र पठाउनु,
मैले भने त मेरो साहब अनुगमनमा सुरुमा आउनुहोस्, अनि म पत्र लेखेर पठाइदिन्छु।
ढङ्गिलो पत्र पठाउनुहोस्, ढङ्गिलो पत्र पठाएर तपाईँले कहाँ कहाँ के के गर्नुभयो।
कारबाही र यो 10को बजेटको विषयमा तपाईँले क्लियर गरिदिनु भयो भने र अनुगमनमा आइदिनु भयो भने होइन, अनि त्यसपछि पत्र लेख्नुपर्ने के गरेर लेख्नुपर्ने मेरो साहब लेखौँला।
ठिक छ। यता सुन्नुहोस्, तपाईँलाई मैले भने मैले यो यो काम हामीले गऱ्यौँ, मैले भन्दा पनि हाम्रो वडाले यो यो काम गरेको छ है।
तपाईँ किन आउनुभयो? कहिले सही गर्दै कागज हालेर आउनुभयो। मिटिङमा तपाईँ कहाँ सुन्नुभयो?
79 सालमा यो गर्यो, 80 सालमा यो गर्यो, 81 सालमा यो गर्यो, 81-82 बजेटमा यो हुँदैछ भनेर विवरण तपाईँले मलाई पठाइदिनुहोस् त, म तपाईँको
त्यस्तो आत्तिनु हुन्छ भने भोलि कार्य सक्न भोलि कार्यपालिकाको त्यहाँ
तपाईँ पनि अनुगमन नआइकन त म पठाउँदिनँ, तपाईँ आइदिनु भयो भने मात्रै म पठाइदिन्छु, होइन त सुरुमा अनुगमन गरिसकेपछि चाहिँ म पठाउँछु क्या।
यो पत्र पठाएपछि म आउँछु अनुगमन। ल यो आज चाहिँ म आउँछु अनुगमन। कहाँ आउने त अनुगमनमा?
धरान 10, धरान 10, धरान 10 मैले फोनमा तपाईँलाई जानकारी दिएँ, मिडिया मार्फत दिएँ, निम्तो गरेँ मिडिया मार्फत, अनुगमनमा आइदिनुहोस् धरान 10मा सुरुमा मिडिया मार्फत दिएँ।
कुन चाहिँ लिस्टमा आउने, केमा आउने, कुन चाहिँ लिस्टमा आउने त, कुन चाहिँ बाटो हेरेर आउने सोध्नु पर्यो नि त अनि त्यो लिस्टमा आउने
त्यो कर्मचारी र 10को
हुँदैन
कार्यपालिका।
है, त्यस्तो तरिकाले हुँदैन। के गर्नु त हामी? तपाईँहरूको अब उता उहाँहरूको त्यस्तो सल्लाह छ, यता के छ यहाँको सल्लाह? तपाईँहरू के बोल्ने हो कि क्लोज गर्नु? क्लोज गरौँ अथवा तपाईँहरू गैर जिम्मेवार हुनुहुन्छ भने मैले के भन्नु छैन,
कुरो नथप्नुहोस्, दुईजना सहमति के हुन्छ त्यसो गर्नु, अरू नथप्नु न कुरा होइन।
मेरो के भन्नु छ? मैले मात्रै कार्यपालिका बैठक बसाउनु सक्ने होइन, तपाईँहरू नबस्ने हो भने ठिक छ, के गर्नु सल्लाह गर्नु।
उहाँहरूको इच्छा लेख्नेपछि कोरमै पुग्दैन, के भन्नु न नभन्नु के भन्छ।
त्यही
नबढाउनु मेरो त के
ल, मैले एजेन्डा पढेँ है त,
होइन, एजेन्डा भन्दा
मेयर साहब, मेयर साहब,
एजेन्डा पढेँ मैले। तपाईँहरूले को त के गर्नुहुन्छ गर्नुहोस् है त, आफ्नो आफ्नो खुसी हो कि न मलाई भोट दिनुभयो न मैले तपाईँलाई भोट दिएँ, जनताको लागि काम गरौँ भन्दा यसो त काम गरौँ भनेर।
मेयर साहब, 2072 सालको संविधान, मेयर साहब, 72 सालको संविधानले 3 तह प्रत्याभूति गर्यो, तर आज कता कता हामी त पहिले पञ्चायत कालतिर पो छौँ कि जस्तो अनुभूति भयो मलाई।
कसरी
एकतन्त्री शासन चलाए जस्तो कता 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 अनुभूति भयो।
कसरी
वडा कार्यालयमाथिको दमन होइन सर यो तपाईँको अहिलेको बोलीले। आज 10लाई पर्यो, भोलि अरू वडालाई पनि पर्ला नि सर।
होइन नि, उहाँले चाहिँ यो के लेखेको त? हामीले केही गरेकै छैनौँ, केही गरेको छैनौँ भन्ने हो त। मैले आधिकारिक रूपमा सोधेको छु,
अनि हामी प्रश्न हुनुहोस्, बजेट बनाउँदाखेरि तपाईँहरूले दायित्व कति थुपारिदिनु भएको थियो?
केही गरेको छैनौँ भनेर भन्नु हो।
हामीले दायित्व कति थुपारेका थियौँ, कति बोकेका थियौँ?
त्यो लेख्नु पर्थ्यो नि त, यहाँ
वार्डका दायित्व कति तिर्यौँ?
त्यो लेख्नु पर्थ्यो।
आन्द्रा भुँडी ननिकालौँ न नगरपालिकाको, छ्याल्ला बेल्ला भइसक्यो,
निकाल्नु निकाल्नु
गनाइसकिसक्यो। अब त
निकाल्नुपर्छ, निकाल्नु
त्यो दायित्व तिर्ने पैसा अहिलेसम्म वडामा गएको छैन मेयर साहब। तपाईँहरूको मेयर उपमेयर कोष चाहिँ डङ डङ साइन गर्दै काम हुने, वडा चाहिँ बाँच्नु पर्दैन।
उपमेयर कोषको चाहिँ नभन्नुहोस् है, उपमेयर कोषको राखिदिनु भएको उपमेयर भिजना उपमेयर कोष थुनिराख्नु नभन्नुहोस् है।
हामी जान्दै देखेका छैनौँ, हामीले देखेका छैनौँ, तर वडामा चालु खर्च, प्रशासनिक खर्च चलाउन नसक्ने अवस्थामा हामी पुगेका छौँ मेयर साहब।
उपमेयर उहाँको मलाई चाहिँ नभन्नु बिचरा मलाई पनि।
त्यो तपाईँको दायित्वभित्र पर्दैन, त्यो तपाईँको सम्पत्ति होइन।
होइन, मैले कहाँ भनेको होइन, मैले
अनि किन रोक्नुहुन्छ त? आज 10लाई भोलि 1लाई 5लाई 6लाई गर्दा तपाईँले त यो त बन्दीको राजनीति गर्नुहुँदैछ।
होइन होइन, यस्तो होइन, त्यस्तो होइन है।
यो अति भयो, अति नगर्नुहोस्।
के छ भने मैले आधिकारिक रूपमा नगर प्रमुखले, धरान उपमहानगरपालिकाको नगर प्रमुखले वडामा के कति प्रगति विवरण भयो भनेर सोध्नु पाउने कि नपाउने? ए सदस्यज्यू, पाउने कि नपाउने?
जे छ त्यो वास्तविकता लेखेर पठाउन
पर्थ्यो नि त। पहिला जाने मेयर उपमेयरले यति लामो काम गर्नुभयो, अहिलेसम्म तिर्दा तिर्दा छौँ भनेर लेखिदिनु पर्थ्यो नि त।
थिएन मेयर साहब, थिएन।
अहिले भर्खर भने तपाईँले
हामी आफैले सृजना, हाम्रो महत्त्वाकांक्षी बढाएर सृजना गर्यो। पहिलो 79-80मा तपाईँले यो कुरा बोल्न जायज थियो पहिलेको नेतृत्व। अहिले 81-82मा पहिलेको नेतृत्वले दायित्व बनाइदिएर दोष दिनुहुन्छ।
होइन, त्यसो उहिलेको थियो भन्नुभयो नि तपाईँले, उहिलेको थियो भन्नु भएन अहिले भर्खर।
उहिलेको मैले भनेको छुइनँ। 79-80 सालमा यो कुरा थियो भने हामीलाई दायित्व थियो भने पहिलेको नेतृत्वले दायित्व बनाएको थियो भने हामीले बहस गर्न मिल्थ्यो मेयर साहब। अहिले 81-82मा 2 कार्यकाल 3 कार्यकाल बजेट बनाउँदा दायित्व पहिलेको नेतृत्वले कसरी बनाइदियो मेयर साहब?
त्यही त मैले उहाँलाई ए सदस्यज्यू धेरै कुरा छँदै छैन त। उहाँले सुन्नु न,
नगर्नु न मेयर साहब, यो कहिलेसम्म गर्नुहुन्छ तपाईँले?
उहाँले यो पत्र फेरि रिराइट गर्नुपर्छ, हाम्रो यो यो काम भयो भनेर मलाई पठाउनु पर्यो।
जे भयो त त्यो कामै भयो त सम्झौतै गर्नुभएको छैन, पैसै जाँदैन नगरबाट।
छैन त मेयर साहब, कामै भएको छैन, जे हो त्यही लेखिदिएको।
अब बिस्तारै
भने के भएको छैन?
खुट्टा मोल्नु आउँदैन मेयर साहब।
2-4 महिनामा कर्मचारीलाई तलब खुवाउने पैसा छैन मेयर साहब, त्यो भन्नुहोस् न मिडियामा, आन्द्राभुँडी देखाउनुहोस्।
म लेखालाई सोध्छु,
अब बाकी त्यति मात्रै
केही भएकै छैन। हामीले
अब
बाँकी छ।
10 नम्बर 3 वर्षमा हामीले
जे हो त्यही लेखेँ, सिधा के सिधा खुट्टा मोल्नु आउँदैन मलाई पनि होइन। अब सिधा हिसाबले बोल्ने मान्छे जे भएको त्यो पत्र त्यही लेखेँ, राईको छोरो परे होइन, अब जे थियो त्यही अर्को लेखेर पठाइदिएँ क्या। अब त्यो ढोक्ने चाप्लेसी गर्ने त्यो आउँदैन, प्रगति विवरण छैन, जे थियो योपालि काम भएको कि छैन जे थियो मैले त्यही लेखेर पठाइदिएँ।
अब के के भएको हो होइन, प्रगति विवरण छैन। ल अब यो विषयको अलिकति धेरै
अब नभएकोलाई यो बनायो त्यो बनायो यो गर्यो त्यो गर्यो भनेर त थपेर लेख्नु भएन, नभएकोलाई नभएको गरिदिनु पर्यो।
ल सुनौ हजुर, सुनौ
मेयरज्यू, प्रमुख प्रसाद कर्मचारी मित्रहरू, मेरो एउटा साथी थियो, मेरो छोरो चाहिँ IT पढ्नु गयो, उसको छोरो चाहिँ डक्टर भन्यो, काठमाडौँ दमका भेट भएको, त्यसले के विभाग भनेको विभागै भन्नु सकेन, भरे के को डक्टर भनेको त एडुकेसन फ्रीको चाहिँ डक्टर रहेछ। आज हामीलाई मैले यो भन्नुको अर्थ के हो भने, मेयर सरले सुरुमै भन्नुभयो, हामीले 80 साल असार 8 गतेका दिन एउटा बैठक बसेका थियौँ, आर्थिक भरालो लाग्यो, हामी मितव्ययता अप्नाउँ, हामी खाजा नास्तामा बन्देज गरौँ भन्यो। साथमा मैले प्रस्ताव राखेँ त्यस दिनदेखि होइन, त्यस दिनदेखि मलाई 14 बाहेक 14ले समर्थन गर्यो, त्यति बेला भनेको थिएँ मैले।
पानी हामी बोतलको पानी बन्द गर्ने, रातो पानीको काम छोड्यो।
तर अहिले मेयर साहबले के भन्नुभयो भने, बैठकमा सही गर्ने नगर्ने तपाईँहरूको अधिकार, नैतिकता तपाईँहरूको, मैले प्रमाणित गर्छु। एउटा कुरो मेयर साहब, एउटा बैठक बस्दा 40 देखि 50 हजार खर्च हुन्छ, धरानको पसिना बगाएको पैसा, धरानी जनताको। बैठक अस्तिको बैठक स्थिति कसले गर्यो मेयर साहब?
आफैले गर्नुभएको।
होइन, मेयर साहबलाई म प्रश्न गर्दैछु, एउटा कारबाही धरानवासीलाई जन्मिएर हुर्केर यो माया ममता भएर बैठक स्थिति कसले गर्यो?
बैठक कस्तो
अस्तिको बैठक 15 गतेको बैठक स्थिति के कारणले भयो?
स्थगित
हजुर, क्रसर उद्योगको सवालमा होइन, होइन, क्रसर उद्योग सवालमा मेयर साहबले आजबाट स्थगित भनिदिनु भयो
हामी यस्तो छ, हामी अनावश्यक एकदम लामो, हामी अनावश्यक लामो
होइन। अब यहाँ के छ भन्दा, म मेयर साहबलाई अब यहाँ धेरै कुरा खोटाइदियो, अब हामीले सडक पनि जानुपर्छ भन्ने अवस्था आउन आउलो हो कि जस्तो लाग्यो। कहिले हामी धरान स्थानीय सरकार गाग्रीको कार्यालय जान्छ, कहिले केले टिकेको छ, मैले अघि डक्टरको सवालमा भन्दैछु, हामीले कार्यपालिका सदस्य हामी हो कि होइन? हामीले जानकारी हुनुपर्छ कि पर्दैन?
के बारे
तपाईँ कहिले भन्नु न, कोकाको पानीमा जानकारी कोही आएन, निम्ता गरेर बात गर्नुभएको छ त? यस्ता थुप्रै उदाहरण हुँदा हुँदै बैठक बसाएर बोलाएर बैठक बस्नु नसक्नुको दायित्व कसले लिने? मेयरले लिने कि प्रमुख प्रसाद अधिकृतले लिने?
खोइ त अहिले बसौँ भन्दा नबसौँ भन्नुहुन्छ तपाईँहरू,
होइन। अनि मैले प्रमाणित गर्ने, तपाईँले आउनुहोस् नआउनुहोस्, विधिको शासन कहाँ भयो त मेयर साहब?
होइन? अहिले एजेन्डामा छिरौँ भन्दा चाहिँ र नछिरौँ भन्दैछ भन्नु त
होइन, मैले त्यो भन्नु खोजेको होइन, हजुरले भन्नुभयो गर्नुभयो, मैले प्रमाणित गर्ने भनेको सवालमा हजुरले जत्तिकै मत लिएर आएको, हामीले पनि हामीले टिका लाएर सङ्घीय सरकार, प्रदेश सरकार, मेयर उपमेयरले टिका लाएर यो ठाउँमा ल्याएको होइन।
हो,
हामीले पनि वार्ता गरेका छौँ वार्डमा। र तपाईँलाई पहिलो बैठकमा मेयर साहब आफूमाथि ढिपिटी नहिँड्नुहोस्, पहिलो बैठकमा मैले खोलाको विषयमा उठ्दा मैले स्पर्श धरानको खानेपानीको विषय लगाएँ, नगरको विकास तपाईँलाई पार्टीको साथ दिन्छु, भोट दिने मैले भनेको थिएँ। तपाईँले हाँसेर भन्नु, भोट दिए पनि भन्नुभयो। मैले त्यति बेला भनेको थिएँ भ्रष्टाचार मुक्त धरान सङ्कल्प प्रस्ताव पारित गरौँ भनेर, होइन कहाँ गर्नु त्यस्तो एजेन्डा कहाँ ल्याउनु।
गरौँ न।
तर मैले मेयर साहबलाई सुझाव के दिन्छु भन्दा, म र मेरो शब्द हटाउनुहुन्छ भने हामी पनि जान्छौँ, होइन त्योहरू जेसुकै गएर भन्नुहुन्छ भने हामी साथ दिन सक्दैनौँ।
अहिले नै होइन, सुन्नु न,
जस्तो यहाँ सुन्नुहोस्, म परम प्रसाद भन्दैछु,
एउटा कुरा त अब तपाईँले बोल्नु भएको मैले होइन,
तपाईँलाई राम्रो कुरा कहाँ बुझ्नुहुन्छ?
ठिक छ कि
यहाँ सुन्नु, अब यो कार्य नगर स्थानीय सरकार कसले सञ्चालन अधिकृतबाट हामीलाई बैठकको जानकारी आयो, प्रमुखलाई बोलाएको छ होइन। अब प्रमुख प्रसाद अधिकृत 31 जना छौँ हामी 30 जना निर्वाचित बढी एकजना उहाँ पनि हो, उहाँको पनि मतको भेल्यु हुन्छ। यो यहाँ हामीले के बुझेको छौँ छैन। यो 7 नम्बरमा जनजाति दलित शब्द भन्ने यो बैठकमा अधिकृतले आफ्नो निजी होइन राख्ने मिले यस्ता कानुन विपरीत पनि छन्। र आजदेखि होइन मेयर साहब, आजदेखि हामी भन्नुभयो भने तपाईँ नगर परिषद जानुहोस्, म भनेर हिँड्नु पऱ्यो, हामी साथ दिन सक्दैनौँ।
ठिक छ, यस्तो छ कि हामी एजेन्डामा गएकै छैनौँ।
हुन्छ मेरो
किन छलफल गर्नु मेयर साहब हरेक कुरा?
त्यो दिन त तपाईँले ताली बजाएको भिडियो एभिडेन्स छ,
ताली बजाएकै छैन, स्थगित गरेको छ, पास नभएको कुरा गरेको छ, निर्णय
ताली बजाएको छ।
मेयरज्यू, म पनि
किन लेखियो त मेयर साहब?
धेरै लामो
बोल्छु।
किन लेखियो?
जुन जुन एजेन्डामा हामीले सहमति जनाएको हो त्यो कुराहरू पास भएको छ, त्यो कुरा एजेन्डामा
आज चाहिँ म सम्बोधन
होइन मेरो त मैले भनेको चाहिँ हामी वार्डको पैसा नि त्यति बोलाएको भए।
होइन, म होइन हौ,
प्रगति छैन त मेरो सब कहाँदेखि दिनु यार?
अहिले छैन भनेर तपाईँ भन्नु न त, होइन?
अब प्रगति नै छैन, बजेट छैन, के छ? मैले यो बनाएँ त्यो बनाएँ, कोकाको पानी ल्याएँ, मैले मेयर साहबलाई सघाएँ, मैले गाँठी
अहिले
काम पाउने ठाउँै छैन,
रोक्नुको लागि भागजोग कराएँ भन्नु त
त्यही त
स्वीकृति
मिलेन।
यस्तो छ।
भएको छैन।
प्रगति नै छैन, प्रगति गरेको पनि छुइनँ।
अब 3 वर्षमा सुन्नु, 3 वर्षमा तपाईँले के के गर्नुभयो,
अब प्रगति सबै राख्नुभएको छ, छैन त छैन त,
4जना मात्रै स्वीकृति छ।
3 वर्षमा तपाईँले के के गर्नुभयो त्यो कुरा आउनु पर्यो,
होइन? अब 3 वर्षको 79 र 80 त अगाडि साल
ल,
होइन भने त्यो कामै
दिइसकेको छ,
म पनि एकछिन बोलिहालेँ।
नहुने हजुर।
होइन? 79को दिइसकेको छ, 80को दिइसकेको छ,
मेयरज्यू,
त्यो 4जना
81को तपाईँले मागेको होला, 81मा छैन।
उहाँलाई बोल्नु दिनु, उहाँलाई बोल्नु दिनु।
आजको चाहिँ प्रमुखज्यू, उपप्रमुखज्यू, कोषाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र विषय वार्डका वडाध्यक्षज्यूहरू र विभिन्न महाशाखा शाखाबाट प्रमुखहरू र पत्रकार मित्रहरू, आज चाहिँ मैले सम्बोधन नै गर्नुपर्ने भयो, किनकि हाम्रो मेयरज्यूको जुन अगाडिको कुरो थियो, तपाईँले किन माइटीमा हस्ताक्षर गर्नु भएन भन्ने सवालमा हामी गरेकै हो, तर विगतमा हामीले गरेको निर्णयभन्दा फरक ढङ्गले आउने हुँदाखेरि हामी त्यहाँ चुकेको कारणले गर्दाखेरि हामी टाँसेर पढेर अनि मात्रै चाहिँ नि हामी त्यो सही गर्ने हाम्रो चाहिँ त्यो भयो।
ठाउँ त्यस्तै ल पैसा उहाँले खाता नम्बरै दिनुभएको छैन त कहाँबाट पैसा आउँछ? छैन।
किनकि तपाईँकै कारणले शब्दजाल बुनेर लुकाएर
अच्छा,
कर्मचारीहरू त अब तपाईँको मातहतमा छन्, त्यो फलाना टाइप गर, यो टाइप गर भनेर चाहिँ गर्न लाउनुहुन्छ र अनि चाहिसकेपछि हामीले उपस्थितिमा सही गरिसकेको हुन्छ, तपाईँले प्रमाण गर्ने कति सजिलो छ तपाईँलाई। र अर्को अब के छ, अब अस्ति पनि हामीले भन्यौँ कर्मचारी भएर चाहिँ हाम्रो माननीय सांसद रमेश कुमार बस्नेतको बारेमा त्यसलाई चाहिँ यहाँ बोलाएर हुन्छ के गरेर हुन्छ सोध्दै भनेको थियौँ हामीले। तपाईँले चाहिँ हुन्छ त्यसलाई चाहिँ हामी के गरौँला भन्नुभयो, तर तपाईँ आफ्नो भित्र गोजीको मान्छे परिसकेपछि तपाईँले चाहिँ जोगाउनु, तर तपाईँको आदेश नमान्दाखेरि बिदा बस, तपाईँको आदेश नमान्दाखेरि महाशाखा चेन्ज गरिदिने, शाखा परिवर्तन गरिदिने, तपाईँको आदेश मान्दाखेरि कोही हिरासतमा बस्नुपर्ने।
गोजीको मान्छे होइन,
वास्तवमा यो अलिकति सोचसम्मले सोचौँ अब रहेछ, किनकि तपाईँको चाहिँ यो खेलाँचीपनले, तपाईँको यो एकलौटीपनले एकदम यो हुन्छ निरङ्कुश राणा शासन जस्तो तरिकाले तपाईँ बढ्नुभयो भने कहिले पनि तपाईँ सफल हुनुहुन्न। किनकि आज हेर्नुहोस्, तपाईँले चाहिँ तपाईँको एउटा अलिक खुल्ला बौद्धिक सर्कलले सोच्नुहोस् न, एउटा 10 नम्बर वडालाई बजेट अब नपठाउँदाखेरि हेर्नुहोस् आज धरानी जनताले के भन्छ, अब एउटा रिसको कारणले, प्रगति विवरण नपठाएको कारणले, सुन्नु प्रगति विवरण पठाएन, जे थियो लेखेर पठायो त के रहेछ त्यसको निरीक्षण अनुगमन नियमन तपाईँले गर्नु सक्नुहुन्थ्यो नि।
रिस होइन, रिस केही छैन,
प्राविधिक इन्जिनियर लगेर हुन्छ कि तपाईँ आफ्नो टिम लगेर, तपाईँको साथमा पत्रकारहरू पनि छन्, युट्युबमा पत्रकार समेत लिएर गएर चाहिँ देखाएर चाहिँ गर्नु सक्नुहुन्थ्यो। के हो यो 10मा केही भएको छैन भने तपाईँकै आफ्नै वडा हो,
मेरै हो,
किनकि विषयबाट तपाईँको, त्यसले गर्दाखेरि अलिकति खुल्ला हृदयले बुझेर काम गरौँ क्या, नत्र यो धरानको चाहिँ नि हामीले अब के हो, हाम्रो कार्यकाल चाहिँ 79देखि 84को कार्यकाल चाहिँ यस्तै झगडा विवाद, खालि चाहिँ विवादै विवादमा चाहिँ अब नपारेर यसलाई चाहिँ कसो गरेर अझ सोचौँ, अझै 2 वर्ष कार्यकाल छ, यसलाई राम्रो धरान बनाऊ, हाम्रो धरान राम्रो धरान बनाऊ र यसरी अगाडि बढौँ, मेरो सल्लाह सुझाव।
होइन। यो विवाद हो है, झगडा नगरौँ, नबाजौँ, नजुधौँ, विकासमा चाहिँ नि जुटौँ भन्ने कुरा जुन आएको छ एकदम राम्रो आयो। मैले पनि त्यही भने हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब 10को बजेटमा चाहिँ त्यो हुनुपर्ने, अरूमा चाहिँ नहुनुपर्ने भन्ने के छ त भन्दाखेरि त्यो पत्र गइसकेपछि सचिवले 3 दिन दिएको थियो होला होइन, 15 दिन लगाएर गर्नुभयो र पनि पत्र चाहिँ यो खालको आयो कि केही गरेकै छैनौँ। मैले के भनेको थिएँ भने 69 सालदेखि हामी निर्वाचित भएर, तपाईँ हामी निर्वाचित भएर आइसकेपछि कति चाहिँ भयो त, हामीले के गरेछौँ त, ड्रेन कति किलोमिटर बनाएछौँ, कालो पत्रे कति किलोमिटर बनाएछौँ, पार्क कतिवटा बनाएछौँ, भवन वडा कार्यालय कतिवटा बनाएछौँ भनेर जान्ने र जानकारी दिने चाहना हामी सबैको हुन्छ, दायित्व पनि हो नि त। त्यसो हुँदाखेरि चाहिँ मैले धेरै ठुलो कुरा छँदै छैन, उहाँले हाम्रो यस्तो यस्तो भएको हो, हामीले यहाँ यहाँ यस्तो यस्तो गऱ्यौँ, केही न केही त प्रगति भएको छ त्यहाँ। 3 वर्षमा केही भएन भन्ने किसिमको त होइन होला। त्यो चाहिँ तपाईँले पठाउनुपर्छ।
हामी पठाउँछौँ कि 3 वर्ष 79 सालको हामीले पठाइसकेका छौँ, होइन 80 सालको पठाएको छौँ।
त्यही कि 3 वर्षमा केही भएन। त्यहाँ कार्यालयमा तपाईँ त्यहाँ कार्यालयमा एक्लै बस्नुहुन्न होइन, तपाईँको प्राविधिक छ, सचिव छ, उनीहरूले रेडी बनाएर राखेको हुन्छ क्या।
हजुर
ए होइन हौ, अध्यक्षज्यू भन्नुभयो।
त्यो कुना भन्दामा कपी गरेर पेस्ट गरेर पठाउने यति मात्रै हो।
होइन
हामी प्रत्येक साल पठाएको छौँ मेयर साहब।
तपाईँले खोज्नुपर्छ भन्ने छ त?
यो स्थानीय सरकार अगाडि सार्नु नि हजुरले पत्रिका गर्नु पर्यो।
80 81को पठाइसकेका छौँ त।
म
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन,
अहिले भर्खरै ए अध्यक्षज्यू भन्नुभयो।
होइन, आज त्यसले मात्रै गरिदिनु, हामीले हाम्रो भनिदिनु।
त्यस्तो होइन, त्यस्तो होइन कि
यो मेरो वडाको के काम छ मेरो मात्रै बुझिदिनु भयो भने पनि
एउटा कुरा चाहिँ के छ भने नि, हामी यहाँ बैठक बस्छौँ, तपाईँहरू योभन्दा पहिल्यै बैठक क्या
तपाईँ कसरी थाहा भयो पहिला बैठक बस्छ भने हामी अर्कै कुरा म
अघि भन्नुभयो त हामीले यो कुरा पास भएन, यो कुरामा कुरा भएन भने बैठक त पास सल्लाह गरेर आएको छौँ भन्नुभयो त उहाँले।
होइन, म नेकपा एमालेको एउटा कार्यकर्ता हैसियतले हामी बैठक बसेका छैनौँ, म त हामी थाहा छैन, हामी सल्लाह पनि गरेका छैनौँ।
अनि छक्क पर्छु म क्या यही कुरा
मेयरले चाहिँ कसरी थाहा भयो?
उहाँले भन्नुभयो त अघि भर्खर।
तपाईँ त्यो मेयर पनि मेरो सदस्य हो, यो वडा पनि सदस्य हो, यो कारबार सदस्य पनि मेरो सदस्य हुन्। यी बेला पनि लैजाऊ न भन्ने सम्झनु न, खेल खतम भइहाल्छ नि।
यही त हो त।
तर म भनेर हिँड्नुहुन्छ, मेरो भनेपछि बिग्रियो कुरो।
यहाँ मैले भनेको छु होइन, हामी सबैलाई जनताले बनाइदियो।
त्यो कहाँ हामीले त बहस गऱ्यौँ नि।
ल अब एजेन्डामा जाउँ न, धेरै के गर्ने होइन कि कति महत्त्वपूर्ण महत्त्वपूर्ण कुरा एजेन्डा।
मेयर साहब यो नगरिकन बैठकै अगाडि बढ्दैन। मेयर साहब यो बजेटको विषयमा तपाईँले रिलिज नगरिकन बैठकै बढ्दैन।
त्यही त भनेको त हो।
मेयर साहब, मैले अनुमति मागेँ तपाईँलाई।
तपाईँ अब वडा, तपाईँ वडा अध्यक्ष कि यहाँको कार्यपालिकाको अध्यक्ष हो कि के हो कुरा बुझ्नु, कुरै बुझ्दिनँ
हामीले पत्र दिएको छौँ हो, होइन यो हुँदैन। बहुमतको जनमतको सबैले भोट पाएर आएका छन्। हाम्रो काका पाका तपाईँले गर्नु भएन।
है।
19वटा वडामा आज रिलिज भएको छ। धरमदस्ता तपाईँले कान्छी आमा जस्तै सौदिनी आमा जस्तै तपाईँले गर्नुभएको छ, होइन?
तपाईँलाई मैले अघि दुईचोटि भनिसकेँ।
मैले फेरि तपाईँलाई होइन, म तिनचोटिमा म फेरि भन्दैछु, तपाईँले यो चाहिँ तपाईँले गरिदिनु भयो भने बैठक अगाडि बढ्छ,
औ उसले बोल्नु।
हो
होइन भने तपाईँले सबैलाई न्याय तरिकाले चाहिँ तपाईँले दिनु पऱ्यो।
ल, त्यसो भने भोलि तपाईँले त्यो पठाउनुहोस् अनि बैठक बस्छ भोलि।
20वटा वडाध्यक्षहरूलाई 10लाई मात्रै तपाईँले चेक गरेर तपाईँलाई व्यक्तिगत त्यस्तो छ भने बसौँ। अघि मैले तपाईँलाई आग्रह गरेँ, होइन?
हो, तपाईँसँग बैठक व्यक्तिगत के हुन्छ र मेरो?
होइन अहिले 10 हो त व्यक्तिगत त्यो के चाहिँ कसरी चाहिँ रोक्नु भयो त?
के छ र तपाईँ मेरो? सबै सिस्टमको कुरा हो, सिस्टमको कुरा हो। अब धेरै बोल्नुहोस्, अब भयो, हेलो ल भयो।
होइन इगो हो कि तपाईँलाई रिस हो कि 10 अध्यक्षसँग रिस हो कि?
अब यसो गरौँ, के अरे भनेपछि बैठक हामी बस्दैनौँ त,
भनेको छैन हामीले,
यो रिलिज नगरिकन त बसिँदैन मेयर साहब।
त्यही हो तपाईँहरूको सल्लाह, त्यही हो।
होइन सल्लाह भएको छैन, हामीले बस्दैन भनेको छैनौँ।
वल्लोपट्टिको के छ हाम्रो अध्यक्षज्यू?
बैठक नबस्ने भन्ने त कुरै छैन सर।
होइन एकछिन न, हामी मात्रै धेरै नबोलौँ कि।
यो बजेट चाहिँ तपाईँले रिलिज गर्नु पर्यो।
ए अध्यक्षज्यू, तपाईँ र म मात्रै यहाँ, हामी दुई चारजना मात्रै छैनौँ, यता उहाँहरूको पनि सुनौँ न।
हजुर
11 नम्बरको वडा अध्यक्षज्यू बोल्नु त के हो त?
होइन।
ल त्यसो भने यसो गरौँ, अब यसो गरौँ, तपाईँले यो पत्र पठाउनुहुन्छ, त्यसपछि मात्रै म बैठक बोलाउँछु है।
हुन्छ
6 महिना 1 वर्ष जति नै भए पनि त्यो पत्र नआइकन तपाईँको पैसा पनि आउँदैन, बैठक पनि बस्दैन, त्यही हो त।
हुन्छ हो।
ल धन्यवाद छ, नमस्कार, सबैलाई बिदा दिएँ मैले। आजको बैठक यही स्थगित भएको जानकारी।